सबैजनालाई नमस्कार। अहिले हामी चाइनाको यो विन्डो अफ the world भन्ने ठाउँमा हामी छौँ र यहाँलाई यो त्यसै ठाउँबाट म यो भिडियो छायाङ्कन गर्दैछु। हामी चाइनाको विभिन्न प्रान्तमा घुम्ने क्रममा यो छुट्टी, आजको छुट्टी हामी यता आएका छौँ। यहाँ पनि निकै रमाइलो ठाउँ रहेको छ। यदि तपाईँहरू पनि छोटो एक दिने टुर गर्न चाहनुहुन्छ भने राम्रो रहेको छ। यहाँबाट माथि जाने रहेछ, सायद यहाँ चाहिँ टिकट काटेर जानुपर्ने हो जस्तो मलाई लाग्यो। हामी हेर्छौँ यहाँ के छ कसो छ, यो कुरा पनि हामी बुझ्छौँ। इन्ट्रान्स भनेको छ। अब यो यसरी फेरि यहाँ गर्मी भएको भएर यहाँ अब ह्याटहरू विभिन्न किसिमका गर्मीलाई छेक्ने जोगाउने सामानहरू बेच्न बसेको पनि देखियो। यहाँ चाहिँ अब यहाँ हेर्छौँ इन्ट्रान्स।
त्यहाँबाट के सुनाउँदै जाँदै गरेछन् कि
त्यही अक्टोपस सुनाउँदै होला नि। मैले तपाईँलाई यहाँबाट देखाउनु चाहेँ, we are the world भनेर यहाँ लेखिएको छ। यो विन्डो अफ the world, अनि यो विन्डो अफ the world भनेर यो माथिको यो गेट यसले यहाँ माथिपट्टि रहेको छ। यो पानीको झरना यहाँले देख्नुभयो। यहाँ फोटो खिच्नु निकै धेरै मानिसहरूको भिड, त्यति साह्रै त होइन पनि, तर पनि यहाँ जाऊँ। यहाँ अब चाइनिज भाषामा उनीहरूकै भाषामा लेखिएको छ। यो नोटिस चाहिँ अङ्ग्रेजीमा छैन। टिकट देखान्, सोध न कहाँ हो। ल यहाँले देख्नुहुन्छ, मैले अघि भनेको थिएँ नि, welcome to our world भन्छ है यसलाई चाहिँ, welcome to our world. यसरी टिकट सेन्टर भनेको छ। यहाँ चाहिँ 50 आरएमबीको टिकट काटेर माथि जान पाइन्छ। थाहा छैन त्यो 50 आरएमबीमा के के आउँछ, के के हेर्न पाइन्छ, के छ कसो छ त्यो हामीलाई थाहा छैन। हामी चाहिँ जान्छौँ, देखाउँछौँ, खिच्छौँ, हजुरहरूलाई देखाउँछौँ है। अब यहाँ के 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 भन्छन् अब यहाँ हामी बुझ्छौँ। अलिकति अङ्ग्रेजी भाषी भेट्यो भने अलि बढी बुझ्छौँ, नभए चाहिँ कम भए पनि बुझ्छौँ। यो टिकट काउन्टरमा गएर हामी टिकट किन्दैछौँ। यहाँहरूले चाहिँ हेर्नुहोला। यो सुन्दर फ्लावर फुलको बगैँचालाई हेर्नुहुन्छ, भाले फुल, रातो पहेँलो भाले फुल है, पानीको झरना, अनि यो बाह्रमासे फुल, सयपत्री फुल है, सबै कुराहरू यहाँ, बजुहरू छेमाहरू खत्रै खत्रै यहाँ चाहिँ खत्रै छ है। के भित्र त्यहीको यहाँबाट यो विशेष गरी यहाँभित्र छिर्नुलाई 150 आरएमबीको टिकट लाग्दो रहेछ है। अनि ऊ त्यो भित्र गोलो छ, त्यसभित्र सबै विश्वभरिको सम्पदाहरू अथवा भनौँ न केही चिनारीहरू त्यहाँ राखिएको छ जस्तो। जति पनि यहाँ झन्डा छन् विश्वभरिको होइन, यहाँ जति पनि झन्डा छन् नि देख्नु, 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23 24 25 26 27 28 29 30वटा देशको झन्डा राखेको छ। 30वटा देशको कुराहरू त्यहाँभित्र हेर्न पाइन्छ है। त्यसले गर्दाखेरि त्यसको लागि 150 आरएमबी तिरेर जानु पर्यो। अनि यसो विचार गर्दाखेरि अब हाम्रो देशको छैन फेरि त्यहाँ है, हाम्रो देशको छैन, हाम्रो देशको नभएपछि अनि त्यहाँ कुरो पनि बुझिएन फेरि। दोस्रो कुरो है, भाषा अलिकति खतरै आरुष अहिले त अलि उता हाम्रो देशको पनि देखिएन अनि भाषा पनि बुझिएन। त्यसले गर्दाखेरि अब नजाऊँ कि भन्ने जस्तो निर्णय गरियो है। तैपनि फेरि हामी यता छेउछेउबाट हेर्छौँ, अहिले त्यहाँ उस भयो भने हामी जान्छौँ फेरि है। त्यहाँ 50 भन्छ, त्यहाँ जाँदा 150ले भन्छ, के हो के हो, यो कुरो बुझिएन कि अलिकति भाषाविद भए पनि अलिकति समस्यै देखियो है। त्यसले गर्दाखेरि अहिले छिर्दैन हामी है। एकैछिनपछि हामी छिर्न सक्छौँ। यहाँ हेरेर यसो हेर्छौँ के छ कसो छ होइन, त्यो सबै हेरेर हो बुझेपछि हामीले चाहिँ अहिले छिर्न सक्ने सम्भावना प्रबल राखेर हामी अहिले यहाँ बाहिरैपट्टि यो बुझ्दैछौँ, हेर्दैछौँ, घुम्दैछौँ, तपाईँहरूलाई देखाउँदैछौँ। हेर्दै गर्नुहोला, कन्टिन्यू हेर्नुहोला। हामीलाई यदि लाइक सेयर सब्सक्राइब गर्नुभएको छ भने गर्नुहोला है। अनि हामी तपाईँलाई यस्तै यस्तै नयाँ नयाँ कुराहरू, अहिले हामी चाइनाको नजिक भएको भएर चाइनाका विभिन्न ठाउँहरूको कुराहरू देखाउँदै जानेछौँ। यसलाई हामी यहाँ भरे फेरि यहाँ यो बत्ती झेलेमेले गर्दाखेरि यहाँ खत्रै हुन्छ, खत्रै हुन्छ है यहाँनिर, त्यस्तो छ।
अब अहिले पनि राम्रै छ छनलाई त है। ल इन्जोय। हङकङबाट नजिकै रहेको सहर यो विन्डो अफ the वर्ल्डमा आएर यहाँहरूले आफ्नो छुट्टी मनाउन सक्नुहुन्छ। यहाँ विभिन्न रमाइला रमाइला कुराहरू विन्डो अफ the world भनेर त्यहाँ लेखेको छ। हजुरहरूले प्रष्ट देख्नुभयो कि देख्नु भएन, अलिकति म जुम गरेर देखाउँछु, म अलि माथिबाट पनि देखाउँला। यसमा चाहिँ यहाँ आउनलाई विशेष गरी तपाईँहरू लोउमा आएर, लोकु होइन लोउमा आइसकेपछि त्यहाँबाट 1 नम्बरको ट्रेन समातेर, नम्बर यहाँ चाइनामा चाहिँ ट्रेन नम्बर अनुसार हुन्छ, 1 नम्बरको ट्रेन समातेर तपाईँहरू 14 स्टेप अगाडि 14वटा स्टेसन पार गर्नुभयो भने 14औं नम्बरको स्टेसनमा तपाईँहरू झरेर त्यहाँको A1 A2 भन्ने MTR एक्जिटबाट निस्किनु भयो भने तपाईँहरू यो ठाउँमा सजिलै आउन सक्नुहुन्छ। र यहाँ विशेष गरी निकै रमाइलो रहेको छ। भर्खरै हामी यता लन्च सकेर यता आएका छौँ। यो मेरो छोरो पनि निकै रमाएका छन्। छोरो मजा आयो? छोरो मजा आयो? मजा आयो भन्दै अगाडिको दुईवटा थोती दाँत देखाएका छन् जेठो छोरोले। अब फेरि हामी जेठो छोरोलाई गुड भए पार, राम्रो पढे पार मात्रै ल्याउने भनेर हामी पहिल्यै फिक्स गरेका छौँ। त्यसैले लास्ट विक हामी उनलाई ल्याएनौँ र यो हप्ता उनले राम्रो पढेको भएर, होमवर्क सबै गरेको भएर, ट्युसनबाट कतैबाट पनि कम्प्लेन नआएको भएर हामीले चाहिँ उनलाई पनि लिएर यात्रामा निस्क्यौँ। श्रीमतीज्यू त्यहाँ हुनुहुन्छ, पोजमा पोज दिँदै हुनुहुन्छ। जेठो छोरो यता भइहाले, म स्वयं भइहालेँ। यसरी हामी पारिवारिक यात्रामा निस्केका छौँ। यो आइफिल टावर जस्तो यहाँले देख्नुहुन्छ। यो यसरी यहाँको यो ठाउँमा यहाँहरूले इन्जोय गर्न सक्नुहुन्छ। र यहाँहरूलाई म यो देखाउँदै जाँदैछु। खाजा खानाको लागि पनि इन्टरनेसनल चेन रेस्टुरेन्टहरू, KFC, McDonald's लगायतका लोकल चाइनिज फुडहरू खाने ठाउँ यहाँ प्रशस्त रहेको छ। विशेष गरी अब यहाँ माथि जानुको लागि यिनीहरूले यहाँ बन्द गरेको रहेछ, सायद टिकट काट्नु पर्छ कि के पर्छ, अब हामी बुझ्छौँ र बुझेर हामी तपाईँहरूलाई फेरि अपडेट गर्छौँ। यहाँ विशेष गरी वाओ ओडिट जोय भनेर यहाँ अङ्ग्रेजीमा अहिले सबभन्दा सजिलो मलाई, सबभन्दा भन्दा पनि अहिले सजिलो मलाई के लाग्यो भने यहाँ चाहिँ विशेष गरी पहिला चाइनिज मात्रै लेखेको हुँदाखेरि घुम्न चाहिँ एकदम गाह्रो हुन्थ्यो। ट्रान्सलेट गरी गरी कोही ठाउँमा बुझे बुझी कोही ठाउँमा नबुझी बुझी गर्नु पर्थ्यो भने अहिले तपाईँको सबैतिर अङ्ग्रेजीमा, चाइनिजसँगै अङ्ग्रेजीमा पनि लेखिदिएको हुनाले एकदमै सजिलो भएको छ है, सजिलो भएको छ घुम्नको लागि। तपाईँ जुनसुकै ट्रेन स्टेसनमा आए पनि त्यहाँ इङ्ग्लिस पनि लेखेको छ, चाइनिज पनि लेखेको छ। तपाईँ दुवै भाषामा, जुन भाषामा तपाईँ बुझ्नुहुन्छ त्यही भाषामा तपाईँहरू चाहिँ त्यो ठाउँमा पढेर कुन ठाउँ जाने भनेर तपाईँले गुगल सर्च गरेर अथवा चाहिँ यहाँहरूले आफूलाई थाहा भएकोमा अथवा साथीभाइलाई सोधेर पनि तपाईँहरू त्यसरी घुम्न सक्नुहुन्छ। यो पानीको झरना पनि निकै
आएर त्यति त हुन पर्यो नि। चाइनाको अवलोकन गर्दै हङकङसम्मै हिँडेर जाने हो कि यहीँ चाइनै आजको नाइट यतै हो कि